अन्तत 14 किलो सुन तस्करीमा जेल गए 8 आरोपित। स्कुल बसको लागि प्रस्ताव पेश गर्न आह्वान। के के छन् पाउने आधार, यसबारेमा पनि जानकारी। सुधार्न ल्याइएका चित्रबहादुरको पुनर्स्थापना केन्द्रमै गयो ज्यान, आफन्तद्वारा विरोध। यस्तो छ आज र भोलिको मौसम। तराईका अधिकांश भूभागमा हुस्सु, उच्च पहाडमा हिमपातको सम्भावना। विद्युत प्राधिकरणले भन्यो, किस्ता बन्दीमा बक्यौता बुझाउने सुविधा लिन 30 दिनभित्र आवेदन दिनुहोस्। इलाममा खुकुरी प्रहार गरी छोराको हत्या, बाबु 37 वर्षीय प्रहरीको नियन्त्रणमा। महोत्तरीमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। बचतकर्ताको 1 अर्ब 21 करोड हिनाबिना गर्ने सहकारीका सञ्चालक प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन, विदेश जाने श्रमिकलाई आर्थिक बोझ नथप्नुहोस्, स्थानीय तहबाटै श्रम स्वीकृति दिने तरिका मिलाउनुहोस्। वाम राजनीतिबाट उदाएका राप्रपाका अमबहादुर विष्ट कोशीका सभामुख बन्ने पक्का। राष्ट्रिय सभा निर्वाचन आज दावी विरोध र उजुरी दिन सकिने कति बेलासम्म? टिकट पाउनेले उम्मेदवारी नै दिएनन्, जनताले अब कुनै राजा महाराजा स्वीकार्दैन, माधव कुमार नेपालको चेतावनी। निरङ्कुश राजावादीहरूले शिर ठाडो पार्न खोज्दैछन्, गणतन्त्रमाथि हमला भएको वर्षमान पुनको। राजतन्त्रवादीले गणतन्त्रमाथि हमला गरे यो स्वीकार्य हुने छैन। युवा र नयाँको उदयले पनि पूर्णत सुध्रिएनन् पुराना दल, हरुवा र पुरानालाई राष्ट्रिय सभामा अवसर अवसर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए सङ्घ सरकारलाई यस्तो चेतावनी, हल्लियो सङ्घ सरकार। बालेन्द्र हर्क साम्पाङको भित्रभित्री पार्टी खोल्ने सहमति भएको खुलासा। डा गोविन्द केसी माइतीघरबाट आज पनि पक्राउ। श्रमिकलाई आर्थिक बोझ थप्ने निर्णय कार्यान्वयन नगर्न प्रधानमन्त्री दाहालको निर्देशन। एनसेल सेयर किनबेच छानबिन समितिको म्याद सकियो, के निस्कियो त निष्कर्ष? संवैधानिक परिषद सम्बन्धी सहमति जुटाउने जिम्मा 4 नेतालाई। थमन विज्ञ हत्याकाण्डमा जन्मकैद सजाय पाएका मोहन ठाकुर जेल चलान। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक यतिखेर सिंहदरबारमा जारी। स्वास्थ्य सेवा विभागद्वारा 184 स्वास्थ्यकर्मीको स्तर वृद्धि। द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारको प्रतिबद्धता, टीआरसी विधेयकमा कुनै बाधा गर्दैनौँ। र ठुला उद्योगी भएकै कारण छुट पाउनु हुँदैन सिके राउत। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दिए बक्यौता नतिर्नेहरूको लाइन आजैबाट काटिने। देशभरि कुलमान घिसिङको जय जयकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक अहिले दिउँसो 2 बजेदेखि सिंहदरबारमा जारी छ। महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालका अनुसार बैठकका लागि विभिन्न एजेन्डा तय गरिएको छ। उनका अनुसार दैनिक कार्य सञ्चालन सम्बन्धी निर्णयहरू र समसामयिक विषयवस्तु एजेन्डाका रूपमा तयारी गरिएको छ। अहिले राजसभा सभापति भर्खरै बैठकमा आएका छन् भने यी एजेन्डाहरूमा छलफल हुने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप आर्थिक भार पर्ने निर्णय तत्काल फिर्ता लिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयमा आज श्रम मन्त्री, सचिव र विभागीय कर्मचारीसँगको छलफलमा उनले मन्त्रालयले वृद्धि गरेको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन निर्देशन दिए। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रमा वैदेशिक रोजगारीमा रहेका नेपालीको महत्त्वपूर्ण योगदान रहेको स्मरण गराउँदै श्रमिकलाई अतिरिक्त आर्थिक भार थप्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका हुन्। हाल वृद्धि भएको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउनुहोला। उनले भने, आन्तरिक वा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप सेवा शुल्क लगायत थप आर्थिक बोझ पर्ने कुनै पनि प्रकारको काम नगर्ने व्यवस्था गर्नुहोला। वैदेशिक रोजगारीमा जाने युवा अनुचित लेनदेन र दलालबाट ठगिएको उल्लेख गर्दै प्रधानमन्त्रीले उनीहरूलाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकमलाई अधिकतम लाभ हुने परियोजनामा लगानी गर्ने व्यवस्था मिलाउन निर्देशन दिँदै उनले श्रमिकलाई उद्यमशील बनाउने र वैदेशिक रोजगारीबाट फर्किएकाको ज्ञान, सिप र पुँजीको पूर्ण उपयोग गर्ने वातावरण सिर्जना गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकको आबद्धता र विस्तारलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न निर्देशन दिए। उनले वैदेशिक रोजगारीका ससाना कामका लागि पनि काठमाडौँ धाउनु पर्ने परिस्थितिको अन्त्य गरी सम्भव भएसम्म सबै सेवा स्थानीय तहबाटै प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। छलफलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले विश्व श्रम बजार डिजिटलाइजेसन भइसकेकाले त्यसलाई नेपालले पनि व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बचतकर्ताको बचत फिर्ता नगर्ने गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। सहकारीका सबै सञ्चालक एउटै टोलका दाजुभाइ हुन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्ण प्रहरी प्रभाग भवनमा रहेको थुनुवा कक्षमा राखिएको छ। बौद्धमा थुनुवालाई राख्ने ठाउँ नपुगेर गोकर्णको थुनुवा कक्षमा राखिएको प्रभागका वरिष्ठ नायब निरीक्षक राजेश कार्कीले जानकारी दिए। सहकारी सञ्चालक समितिका सहसचिव समेत रहेका प्रबन्धक रामप्रसाद दास, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ, लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। सहकारीका सञ्चालकहरूले 7,700 बचतकर्ताको रु 1 अर्ब 31 करोड हिनाबिना गरेको पीडित सङ्घर्ष समिति अन्तर्गतको कार्यदलका अध्यक्ष राजकुमार विष्टले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलामको माई नगरपालिकामा बुबाले खुकुरी प्रहार गरी आफ्नै छोराको हत्या गरेका छन्। माई नगरपालिका 6 का दिल कुमार राईले छोरा 18 वर्षीय जीवन राईको हत्या गरेका हुन्। बेलुका 7 बजे घर झगडाका क्रममा 37 वर्षीय दिल कुमारले छोरा जीवनमाथि खुकुरी प्रहार गरेका थिए। घाइतेलाई उपचारका लागि बीएनडी हस्पिटल बिर्तामोड ल्याइएकोमा उपचारका क्रममा आज बिहान 3:30 बजे मृत्यु भएको हो। कक्षा 11मा अध्ययनरत गर्ने जीवन दिलकुमारका एक्लो छोरा थिए। घटनापछि हिजो बेलुका नै स्थानीयले पक्राउ गरी दिलकुमारलाई प्रहरीको जिम्मा लगाएको स्थानीय पत्रकार बुद्धराज युङहाङले जानकारी दिएका छन्। घटनाको जानकारी हुनासाथ प्रहरी चौकी महमाईबाट प्रहरी टोली खटिएर खुकुरी प्रहार गर्ने दिलकुमारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डीएसपी प्रकाश जवेगले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएकाहरू विद्युत महसुल तिर्नुको विकल्प नभएको बताएका छन्। अदालत, अख्तियार र अन्य कुनै पनि निकायबाट आएका आदेश र निर्देशनले गर्दा पनि डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिएकाहरूसँग महसुल उठाउनुको विकल्प प्राधिकरणसँग पनि नरहेको घिसिङले स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको मङ्गलबारको बैठकमा घिसिङले 2072 देखि 2075 सालको बीचमा विभिन्न उद्योगहरूले सर्वसाधारण जनताले लोड सेडिङमा रहेको बेला लोड डेडिकेटेड र ट्रङ्क लाइनको माध्यमबाट दिनमा 24 घण्टा विद्युत उपयोग गरेको बताउँदै त्यो बेला लिएको विद्युतको महसुल तिर्नै पर्ने उनको भनाइ छ। विगतमा कोभिडको र अन्य कारण देखाएर विद्युत महसुल नतिर्ने उद्योगको विद्युत लाइन नकाटिएको, तर अब भने प्राधिकरणसँग महसुल उठाउनुको विकल्प नभएको र महसुल नतिरुन्जेलसम्म लाइन काटिने पनि चेतावनी दिएका छन्। सबै निकाय र अख्तियारले पनि सुझावको रूपमा महसुल उठाउन लेखेर दिएको छ। अब विद्युत प्राधिकरणलाई महसुल उठाउने बाहेक विकल्प छैन, हामी उठाउँछौँ। विद्युत नियमन आयोगबाट पनि चिठी लेखेर महसुल उठाउन भनेको घिसिङले जानकारी गराएका छन्। विद्युत सबस्टेसनबाट सिधै उद्योगमा पठाएको डेडिकेटेड लाइन र एउटा सबस्टेसनबाट अर्को सबस्टेसन जाने लाइनको बीचबाट उद्योगीलाई दिएको ट्रङ्क लाइनको विद्युत उपयोगको महसुल तिराउनका लागि प्राधिकरणले 2076 सालमा नै पहल लिएको घिसिङको भनाइ छ। त्यतिबेला काठमाडौँ लगायतका सहरका अस्पताल लगायतका क्षेत्रमा पनि लोड सेडिङको अवस्थामा राख्दा पनि उद्योगीलाई डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत दिएको उल्लेख गरेका छन्। डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत लिने 239 उद्योग तथा ग्राहकमध्ये 178 वटाले महसुल तिरेको तर 61 उद्योगीले भने महसुल नतिरेको घिसिङले जानकारी दिए। त्यसरी बिल नतिर्ने उद्योगीहरू अदालत पनि गएको, त्यहाँबाट पनि महसुल नउठाउनु भनेर अदालतबाट आदेश नआएको घिसिङले जानकारी दिएका छन्। घिसिङले विद्युत महसुल नतिर्ने उद्योगीहरूको लाइन काट्न लागि पनि बताएका छन्। उनले पछिल्लो 2 हप्तामा 24 उद्योगको लाइन काटिएको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर नेपाली काङ्ग्रेसभित्र भाँड भैलो मचिएको छ। काङ्ग्रेस महामन्त्रीहरू देउबाको निर्णयप्रति आक्रोशित भएका छन् भने देउबाले एकलौटी गरेपछि उनीहरू काङ्ग्रेसभित्रै नै फुटको सङ्घार देखिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीको उम्मेद्वार चयन प्रक्रियाप्रति असहमति जनाएका हुन्। पार्टीले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सबै तह र तब्कालाई समान ढङ्गले न्यायको अनुभूति र अवसरमा स्थान हुन्छ भन्ने विश्वास पार्टीमा पुनः एकपटक खण्डित भएको थापाले बताएका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदामा लिखित असहमति राखेका छन्। उम्मेद्वार चयनको प्रसङ्ग सन्दर्भमा सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति प्रष्ट असहमति जनाउँदै उनले राष्ट्रिय सभाको विशेषता बढाउने कर्तव्य दलहरूकै भएको स्मरण गराएका छन्। काङ्ग्रेसले त्यसको हेक्का नराखेको, समावेशिताको सिद्धान्तमा विधान भए पनि व्यवहारमा लागू नभएको, योगदान र योग्यता बोकेका सयौं एवं सयौं भए पनि जिम्मेवारीको अवसर न्यायोचित नभएको लगायतका विषयमा विमति राखेका हुन्। एक उम्मेद्वार चयनको समग्र सन्दर्भमा सभापतिको कार्यशैलीप्रति प्रष्ट असहमत। दुई संसदीय बोर्डलाई पूर्णता नदिएर हामी पदाधिकारीको मात्रै निर्णय गर्ने भए विधानमा किन राखेको? तीन राष्ट्रिय सभाको विशेषता बढाउने कर्तव्य दलहरूकै होइन र काङ्ग्रेसले यो हेक्का राख्नुपर्छ कि पर्दैन? समावेशिताको सिद्धान्त विधानमा कि व्यवहारमा? नेतृत्वले फरक विचार समूह गाँस्ने कि एक्लै बन्ने? फरक विचार समूहले भाग मात्र लिने कि न्यायोचित प्रतिनिधित्व खोज्ने? राष्ट्रिय सभाकै नेतृत्व गर्ने दल अपवाद स्वीकार्य, अन्य सोझै र प्रष्ट अस्वीकार्य। योगदान र योग्यता बोकेका सयौं साथीहरू हुनुहुन्छ। जिम्मेवारीको अवसर न्यायोचित हुनुपर्छ कि पर्दैन? काङ्ग्रेसले यसअघि आइतबार नै 10 जना उम्मेद्वार टुङ्गाएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङ बीच करिब 9 महिना अघि पहिलोपटक बालेनको कार्यकक्षमा भेट भएको थियो। काठमाडौँ आएको समयमा राईले बालेनकै कार्यकक्षमा पुगेर भेट गरेका थिए। त्यसअघि उनीहरूबीच सामाजिक सञ्जालमा नोकझोक चलिरहेको थियो, छेडछाड चलिरहन्थ्यो। हिजो आज उनीहरूको दोस्ती निकै जमेको छ। जब उनीहरूबीच पहिलो भेट भयो, दुवैले विकास र सहकार्यका विषयमा छलफल गरे। त्यसयता बालेन र हर्कबीच बाक्लै उठबहस चलिरहेको छ। हरेक पटक काठमाडौँ उत्रिएपछि हर्कको सेड्युलमा बालेनसँगको भेट छुट्दैन। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेर विजयी भएका उनीहरू बीचको घनिष्ठता हालै बालेनको धरान भ्रमणबाट स्पष्ट हुन्छ। 123औं धरान स्थापना दिवसको उद्घाटन समारोहमा बालेनको उपस्थितिले धरानवासी आश्चर्यचकित परे। हत्तपत्त सार्वजनिक कार्यक्रमहरूमा नदेखिने बालेन धरान पुग्नुलाई रोचक अर्थपूर्ण रूपमा हेरिएको छ। दुई मेयरको बाक्लै भेटघाटलाई कतिपयले नयाँ दल खोल्ने प्रयास गरिरहेको भनेर अर्थाउने गरेका छन्। केही साता अघि बालेनसँगको भेटपछि हर्कले दिएको अभिव्यक्तिले उनीहरू पार्टी खोल्ने थिए, तर हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। त्यति मात्रै होइन, यदि हामीले राजनीतिक दल खोलेर अगाडि बढ्यौँ भने को कसले साथ दिनुहुन्छ भन्दै हर्कले प्रश्न गरेका थिए। प्रश्न पनि तयारीमा लागेको सङ्केत देखिन्छ। हर्कले सामाजिक सञ्जालमै लेखेका थिए, जित हुन्छ क्रान्तिको सङ्कै नमानहरू हामी झन विशाल बन्छौँ भन्दै नमान। त्यसपछि लगत्तै हर्कले गरेका थिए। हुन त उनीहरूका गतिविधि हेर्दा र अभिव्यक्ति सुन्दा नयाँ दल खोलिहाल्ने अवस्था त देखिँदैन। शीर्ष दलमा भित्री हाल्छन् भन्ने अनुमान पनि लगाउन सकिँदैन। तर स्वतन्त्रबाट चुनाव जितेका मेयरलाई राजसभाको ढोका खुला रहेको अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिइसकेका छन्। नेपालमा पुराना र स्थापित भनिएका राजनीतिक दल र सङ्घीय सरकारप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका हर्क र बालेनले नयाँ दल खोले भने अनौठो मान्न नहुने विश्लेषकहरूले बताउने गरेका छन्। दलीय र संसदीय अभ्यास गरिरहेको मुलुकमा नयाँ दल खोल्नु अनौठो कुरा होइन, तर सिद्धान्त र दिगोपन प्रमुख कुरा हो। बालेन र हर्कसँग जनमत होला, तर नेपालको राज्य व्यवस्था र अहिलेको परिपाटीसँग जुधेर कसरी अगाडि बढ्न सक्छन् भन्ने कुरा मुख्य हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा केही दिन अघि बोराभित्र फेला परेका दुईवटै शवको पहिचान खुलेको प्रहरीले जनाएको छ। बोराभित्र भेटिएका दुईवटै शव भारतीय नागरिकको रहेको र उनीहरूलाई हत्या गरेर फालिएको अनुसन्धानबाट खुलेको चितवन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको हत्या पनि भारतीय नागरिकबाटै भएको हो। हत्या गरेर बोरामा शव पोको पारेर फालिएका पुरुष र महिलाको शव प्रहरीले चितवन भरतपुर महानगरपालिका 12 स्थित मिलन चोकमा गत मङ्सिर 6 गते फेला पारेको थियो। प्रहरीका अनुसार मृतक नागरिक भारत मोतिहारी घर भएका र चितवनको भरतपुरमा व्यापार गर्दै बसेका थिए। लामो समयसम्म शवको पहिचान नभएपछि प्रहरीले उनीहरूको हुलिया र स्केच समेत सार्वजनिक गरेको थियो। हत्यामा संलग्न व्यक्ति भारतमै रहेको र उनी भारतमै पनि अर्को एक हत्यामा संलग्न भएको खुलेको प्रहरीले जनाएको छ। भारतमा पनि हत्या अभियोग लागेकाले उनी भारतकै प्रहरीको नियन्त्रणमा रहेकाले नेपाल ल्याउन नमिलेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न ती व्यक्तिसँग भारतमै पुगेर बयान लिन पनि नेपाल प्रहरीको एक टोली बिहारमै पुगेको थियो। घटनाको सम्पूर्ण विवरण पत्रकार सम्मेलन गरेर बताउने पनि प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा चुनावमा नेकपा एमालेलाई बाइपास गरिएको छ। 11 माघमा हुने राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी दर्ता गर्ने समय 2 दिन मात्रै बाँकी रहँदा पनि सत्ता गठबन्धनमा सिटको भागबण्डा मिल्न सकिरहेको छैन। तर दलहरूका आआफ्नै दाबीले गर्दा सहमति हुन सकेन। गठबन्धनमा काङ्ग्रेसले 13 सिटमा दाबी गरेको बताइएको छ। माओवादी केन्द्रले पनि 60 सिटमा दाबी गरेको छ, तर चुनाव हुने भने 19 सिटमा मात्रै हो। तर यसअघि नेकपा एमाले पनि गठबन्धनबाट भागबण्डा गर्ने चर्चा भए पनि अब भने सो चर्चा अनुसार एमालेसँग गठबन्धन नहुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताइएको छ। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँड हुने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्लाहीको बर्थवामा हिजो भएको झडपमा ज्यान गुमाएका जयशङ्कर शाहको शव घटनास्थलमै रहेको छ। स्थानीयले गोली हान्ने प्रहरीलाई कारवाही हुनुपर्ने लगायतका माग राखेर शव उठाउन नदिएपछि शाहको शव घटनास्थलमै रहेको हो। शव उठाउने विषयमा जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले पहल नगरेको स्थानीयको आरोप छ। बर्थवामा अहिले पनि प्रदर्शन जारी छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले शान्ति सुरक्षा कायम राख्न भन्दै लगाएको निषेधाज्ञालाई प्रदर्शनकारीले अवज्ञा गरेका छन्। प्रदर्शनकारीले नयाँ रोड मधुबनी सडक खण्डको बर्थवामा अवरोध गरेर सडक बन्द गरेका छन्। घटनाबारे छलफल गर्न अहिले जिल्ला प्रशासन कार्यालय सर्लाहीमा सर्वपक्षीय बैठक चलिरहेको बर्थवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटुवालले जानकारी दिएका छन्। स्थानीय बर्थवाको नगर अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरी प्रादेशिक अस्पताल कायम गर्नुपर्ने, प्रहरीको गोली लागि ज्यान गुमाएका जयशङ्कर शाहको नाममा प्रादेशिक अस्पतालको नामकरण गरिनुपर्ने, मृतकलाई शहीद घोषणा गरी क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने, गोली प्रहार गर्ने प्रहरी र आदेश दिने प्रहरी अधिकृतलाई निलम्बन गरी कारवाही गर्नुपर्ने र बर्थवा नगरपालिका मेयर कटुवालले राजीनामा दिनुपर्ने माग राखेका छन्। माग पूरा नभएसम्म शव नउठाउने स्थानीयको चेतावनी छ। नगर अस्पतालको स्वामित्व विवादमा हिजो भएको प्रदर्शनका क्रममा भएको झडपमा परी शाहको ज्यान गएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय समितिले भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन तथा न्याय मानव अधिकार समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले 2 दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा भएका सम्झौताहरू प्रधानमन्त्री स्वयं समितिमा उपस्थित गराएर जानकारी लिन माग गरेका थिए। समिति सदस्यहरूको माग अनुसार सभापति विमला सुवेदीले प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीसहित बैठकमा उपस्थित भएर भारतीय विदेश मन्त्री एस जयशङ्कर आउँदा नेपाल भारतसँग भएका सम्झौताहरूका विषयमा समितिले जानकारी दिन निर्देशन दिएकी हुन्। उनले भनिन्, 2 दिने नेपालको भ्रमणमा आएका भारतीय विदेश मन्त्री डा एस जयशङ्करसँग भएका सम्झौता कानुन न्याय तथा मानव अधिकार समितिलाई जानकारी गराउन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालय मार्फत प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। उनले सरकारले गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्ने क्षेत्राधिकार कानुन समितिलाई रहेको भन्दै प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयले समितिमा जानकारी दिनु आवश्यक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न नक्कली कागज बनाइदिएर मोटो रकम लिँदै नेपाली युवालाई रुसी सेनामा पठाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्राभल सञ्चालक गोर्खाका 31 वर्षीय अर्जुन सुनार र सोलुखुम्बु नेचाका 35 वर्षीय शेरबहादुर राई छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालय मिन भवनको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका सुनार र राईले रुसको होटलमा आकर्षक तलब हुन्छ भन्दै विभिन्न युवाहरूसँग 6 लाख रुपियाँका दरले उठाएर युवालाई रुस पठाएका थिए। शङ्कर कार्की, राजन राई र विकास राईलाई अलास्का ट्राभल सञ्चालक बताउने अर्जुन श्रेष्ठ भने अर्जुन सुनार र शेखर राई बताउने शेखर शेरबहादुर राईले प्रति व्यक्ति 6 लाख रुपियाँ लिएको उजुरी प्रहरीमा परेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। 6 लाख तिरेर रुस पुगे शङ्कर कार्कीले रुसी सेनामा काम नगर्ने बताएका थिए। रुसमा पुगे लगत्तै विमानस्थलमा उनलाई लिन आएको एजेन्टलाई $800 बुझाएका थिए। नेपालबाट होटलमा भनेर पठाएको भए पनि त्यहाँ पुगेपछि शङ्करलाई रुसी सेनामा काम गर्न भनिएको थियो। तर उनी आफ्नो सम्झौता होटलमा रहेको र सेनामा काम गर्ने नगर्ने बताएर नेपाल फर्केका थिए। नेपाल आए लगत्तै उनले रुस पठाउने व्यक्ति विरुद्ध उजुरी हालेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अदालत अवहेलना मुद्दामा आज निर्णय सुनाउने भएको छ। सो मुद्दामाथि असोज 7 गते सुनाइसकिएको थियो। त्यसपछि मङ्सिर 18 गते निर्णय सुनाउने भने पनि आजका लागि सारिएको हो। निर्णयका लागि मुद्दाको पेशी न्यायाधीश ईश्वर प्रसाद खतिवडा कुमार रेग्मीको इजलासमा तोकिएको छ। मुद्दा पटक पटक पेशीमा चढेपछि हेर्न नभ्याइनेमा परेको थियो। द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलाबारे टिप्पणी गरेपछि कानुन व्यवसायी दिनेश त्रिपाठीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध 12 जेठ 2073मा सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका थिए। गोर्खाका कृष्णप्रसाद अधिकारीको हत्याको अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएपछि प्रचण्डले आफ्ना पार्टीका नेताहरूलाई चुनाव लड्न नदिने षड्यन्त्र भएको भन्दै द्वन्द्वकालका मुद्दा बिउताए विद्रोह गर्ने चेतावनी दिएका थिए। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला तथा सतर्क गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमान्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिपछि कानुनी व्यवसायी त्रिपाठीले प्रचण्डलाई विपक्षी बनाई अदालतको अवहेलनामा मुद्दा दायर गरेका हुन्। कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएको आरोपमा सबै प्रतिवादीहरूलाई उच्च अदालत पाटन हेटौडा इजलासले सफाई दिएपछि सो विवाद सर्वोच्च अदालत पुगेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेविसङ्घले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै मार्च पास गरेको छ। नेविसङ्घले सरकारको विरोधमा सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। प्रचण्ड सरकारले राज्य आतङ्क सिर्जना गरेको नेविसङ्घको मूल आरोप रहेको छ। काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नेतृत्वको सरकारको विरोधमा नेविसङ्घ सडकमा उत्रिएको छ। प्रचण्ड नेतृत्वको गठबन्धन सरकारका काङ्ग्रेसका 9 जना मन्त्री छन्। नेविसङ्घले महागठबन्धन केका लागि, मर्ने गोली होइन बाँच्ने गोली दे सरकार, खुला वैदेशिक हस्तक्षेप बन्द गर, सुनकाण्डमा किन चुप, काण्डे काण्डको नायक र भ्रष्टाचारी सरकार संरक्षण गर्ने प्रचण्डले राजीनामा दे लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न रवि लामिछाने ओली निवास बालकोट पुगेका थिए। दुई नेताबीच भेट भए पनि कुराकानीको विषय भने थाहा नभएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिए। राजसभासँग राष्ट्रिय सभा निर्वाचनका मतदाता नै नभएकाले दुई नेताबीच समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भएको हुन सक्ने एमालेका एक नेताले बताए। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छान्न एमालेको केन्द्रीय सचिवालय बैठक पार्टी कार्यालय च्यासलमा बसिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आज काठमाडौँ उपत्यकामा यो वर्षकै बढी चिसो महसुस गरिएको छ। आज काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 3.7 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो अधिकतम तापक्रम 16देखि 18सम्म पुगेको थियो भने आज काठमाडौँको मौसम सामान्यतया हिजो जस्तै सफा रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा आज राति हल्का हिमपातको सम्भावना रहेको छ। रातिदेखि भने तराईका भूभागमा पश्चिम वायुको प्रभावले बादलको मात्रा बढ्ने मौसमविदले जानकारी दिएका छन्। हुस्सु घाम लागेपछि हट्ने भए पनि बादल भने हतपत नहट्ने नहुनाले भोलि दिउँसो पनि तराईका भूभागमा मौसम धुम्म हुने र थप चिसो बढाउन सक्ने मौसमविद झाले बताए। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरीले प्रहरी निरीक्षक सहित 288 जनाको आवेदन माग गरेको छ। आज गोरखापत्रमा सूचना प्रकाशन गर्दै माघ 22 गतेसम्मका लागि आवेदनको मिति तोकेर सूचना प्रकाशन गरेको हो। माग गरिएका मध्ये 99 जना सशस्त्र प्रहरी निरीक्षक, 98 जना सशस्त्र प्रहरी सहायक निरीक्षक र अन्य परिचर कुचिकार लगायतका पद रहेका छन्। प्रहरी निरीक्षकका लागि 21 वर्ष पुरा भई 25 वर्ष ननागेको र सहायक निरीक्षकको लागि 21 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। एमालेलाई 6 सिट छुट्याउन प्रस्ताव गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने 3 सिटका लागि आफूले गठबन्धन दलहरूलाई सहमत गराउन सक्ने जवाब दिएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ।
तर प्रचण्डले बुधबार साँझको बैठकबारे बताउने बित्तिकै एकीकृत समाजवादीका अध्यक्ष नेपाली।
ऊर्जा जलस्रोत।